तीज हिन्दू महिलाको राम्रो लगाउने, मिठो खाने, माइती वा आफन्त भेटेर सुख दुःख साट्दै नाचगान गरेर रमाइलो गर्ने पर्व हो। तीज नजिकिँदै गर्दा बुटवललाई तीजको माहौलले छपक्कै ढाकेको छ। घरदेखि चौतारा र होटल रेस्टुराँमा महिलाहरू भेला भई तीज गीतमा नाचगान गरेर रमाइरहेका छन्। सौभाग्य पोसाक सहित श्रृङ्गारमा सजिएका महिलाहरू अहिले महिला समूह, टोल समूह, सङ्घ संस्थाले आयोजना गरेका तीजका कार्यक्रममा रमाइरहेका छन्। सङ्घ संस्थाले पर्व मनाउने यो शैलीले कामकाजी र माइती घरबाट टाढा हुने महिलाका लागि पनि तीज रमाउने माध्यम बनेको छ।
नारीले नि गर्न सक्छन् सब कुराको सामना, सुन्दर भूमि नेपालका नारी महान।
धार्मिक रूपमा पार्वतीले शिवलाई पति पाउन निराहार व्रत गरेको कथामा आधारित पर्व हो तीज। तर पश्चिम पहाडमा पहिल्यैदेखि नै साउने सङ्क्रान्तिदेखि महिलाहरू जम्मा भएर नाचगान गर्ने र रमाउने चलन छ। सोही पहाडी जनसङ्ख्या बसाइ सरेर बुटवल झरेपछि तीजको माहौल एक महिनाभन्दा बढी चल्ने गरेको छ।
यसलाई हामीले चाहिँ एउटा रमाइलो गर्ने, आफ्ना दुःख सुख बाँड्ने र चेलीबेटीहरू जम्मा हुने, बस्ने, खाने गरेर चाहिँ मनाउने गरिन्छ।
तीज महिला स्वतन्त्रता, मनोरञ्जन र अधिकारको उपयोग गर्न पाउने ठूलो अवसर हो। हिंसा, विभेद, चेतना, विद्रोह, अधिकार र सुख दुःखका पल एकसाथ उठाउन पाउने स्वतन्त्रताको पर्व पनि हो। यसैले होला बुटवलका महिला आफ्नो अवस्था, परिवेश, सुख दुःख, स्वतन्त्रता, अधिकार र सशक्तिकरणको कुरा गीत बनाएर तीजमा सचेतनामूलक नाचगान प्रतियोगिता पनि आयोजना गरिरहेका छन्। लोकलयमा आधारित तीज गीत, तिनका भाका र नाच हाम्रा सांस्कृतिक सम्पदा हुन्। समयसँगै तीज मनाउने, गीत गाउने र नाच्ने शैली फेरिएको छ। तीज संस्कृतिलाई समृद्ध बनाउन धार्मिक, सामाजिक र सांस्कृतिक पक्ष भने जोगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।